चाहिँ गुराँसै गुराँसको बोटहरू छ क्या अहिले सबै संरक्षण गरेको। यहाँ चाहिँ गुराँसै गुराँस।
यहाँको गाउँको स्थानीय मात्रै नभएर अरू ठाउँदेखि पनि आउनुहुँदैछ यहाँनिर होइन। अब भर्खर सुरु हुँदैछ यहाँनिर। हाम्रो अध्यक्षज्यूले गरेको अब कामको बारेमा यो म धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। तर यहाँनिर अब पर्यटक क्षेत्र यो गुराँस पाकेट भनेर चाहिँ उहाँहरूले गर्नुभएको छ, यो ठिकै नै लाग्छ। अब योचोटि नयाँ वर्षको लागि आउनुभयो धेरै।
यसको उद्देश्य भनेको नै स्थानीय पर्यटनलाई प्रवर्धन गर्ने, यहाँको मान्छेहरूले चाहिँ रमाइलो गर्ने ठाउँ हैन, घुम्ने ठाउँ। अनि विशेष गरी यो ठाउँको चाहिँ यसले चाहिँ धेरै राम्रो के अरे यो स्थानीय जनताहरूलाई अथवा अरू ठाउँको पर्यटकहरूलाई पनि आकर्षित गर्छ भन्ने हाम्रो के अरे मान्यता हो।
जाल्पादेवी गुराँस पदमार्ग भनेर हामीले राखेको छ। यसको उद्देश्य भनेको चाहिँ यो पदमार्ग हुँदै सर्टकट रूपमा चाहिँ माथि पछि अब बन्दै गरेको त मुदुम ट्रेल जुन आमचोक मार्फत जान्छ त्यहाँसम्म जोड्ने उद्देश्यले चाहिँ यसलाई सुरु गरिएको हो। र यसलाई यो ठाउँमा चाहिँ आन्तरिक अथवा बाह्य पर्यटकहरू भित्राउने उद्देश्यले चाहिँ यो सुरु गरिएको छ। यसमा चाहिँ गुराँसको बोटहरू अत्याधिक रूपमा छ। अहिले पनि गुराँस यो चैत वैशाखमा ढकमक्क फुल्छ र अझै हामीले गुराँसहरूलाई जगेर्ना गरेका छौँ। कसरी यो आन्तरिक र बाह्य पर्यटनहरूलाई यो ठाउँको निम्ति आकर्षण गर्न सकिन्छ र यो ठाउँको आय आर्जन चाहिँ अलिकति बढाउन सकिन्छ भन्ने हिसाबले यो सुरु गरिएको।